लिन्छ त्यो पनि चाहिँ यो ठाउँमा सुमनको घरमा, शीतलको घरमा, हाम्रो श्यामदाईको घरमा सबैजना है छुटेको छ भने पनि हामी सबैजनाको घरमा पनि थाहा भयो। अब यसको माने के त, हाम्रो जीवनमा यो कसरी लागू हुँदैछ भन्दै गर्दा चाहिँ प्रियहरू, हिजोको दिनमा चाहिँ येशू ख्रीष्टको जन्मको घोषणा गर्ने थाहा दिने चाहिँ को हुनुहुन्थ्यो? स्वर्गदूतहरू हुनुहुन्थ्यो। अहिले चाहिँ यो ठाउँमा सुमनको घरमा, शीतलको घरमा, हाम्रो श्यामदाईको घरमा सबैजना है छुटेको छ भने पनि हामी सबैजनाको घरमा।
खै एउटा फोटो खिच्नु त यार यस्तो।
हेलो हेलो हाई नमस्ते, जय मसीह, ह्याप्पी क्रिसमस, ह्याप्पी क्यारल भन्दै भन्दै हामी आज फेरि एउटा घरको छौँ हामी। ल ब्राह्मण रुवाई रुवाई नगरिकन देखाएको छ बहिनीले भने हो, रुवाई रुवाई नगर्नु भनेर हामी सबैजना देखाउँदैछौँ। अनि मासु पनि यता पोल्दैछ, मासु पनि पोल्दैछ, झिलिमिली पनि सुरु भइसकेको छ। भन्दै गर्दाखेरि क्रिसमस सुरु भइसक्यो। Happy Christmas! नाच्यो नाच्यो, म नाच्यो नाच्यो।
संसार सबैलाई धरतीको बोझ उठाइलागी जन्मिएको मुक्तिदाता मानिसको छोरा लिएर गरिब गोठैमा, मानिसको छोरा लिएर गरिब गोठैमा हाँसेर गर्दै भनिदे दर्शन पठाए पिताले गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले साँझको बेलामा तारनहार प्रभु जन्मिए दाउदको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हाँसेर गर्दै भनिदे।
आकाश हेरेर बात गर्थे साँझको नौलो तारा देखि हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए।
भ्लग हो, भ्लग भ्लग हो। दाइको हो, बुवाको हो, ड्याडीको।
मन खोली धन्यवाद चढाए, पितालाई मन खोली धन्यवाद चढाए। गर्दै भनिदे।
तर त भ्लगको लागि हो।
जीवन हामीलाई आनन्द हामीलाई सारा संसारलाई नै भो, सारा संसारलाई नै भो। धिनताङ ताङ धिनताङ ताङ मादल बज है, मादल है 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 है। राजा
मान्छेहरू फिल्म गरिरहेछ।
गीत एउटा बजाएको छ, मादलले अर्को बजाएको छ। त्यहाँ मोबाइल कसको छ?
जाडो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
परमेश्वर हाम्रो साथमा अथवा परमेश्वर हामीसँग आउँदै हुनुहुन्थ्यो अनि उफ्री उफ्री नाच्दै हुनुहुन्थ्यो, गोलो गोलो घुमी घुमी नाच्दै हुनुहुन्थ्यो।
हामीसँग हो, हामी साथमा।
म जस्तै नजान्नेलाई पनि नचाउनु भयो अनि हामी सबै जानी नजानी सबै नाच्दै थियौँ। अनि यो नाच्नु, यो कराउनु, यो गाउनु, रमाइलो गर्नु, खुसियाली मनाउनुको एउटै कारण के छ भनेर भन्दै गर्दाखेरि त्यो सारा ब्रह्माण्डको ईश्वर, त्यो सारा ब्रह्माण्डलाई सृष्टि गर्ने ईश्वर आज तपाईँ र म मानिसहरूको निम्ति एउटा उद्धार र मुक्तिको निम्ति, हाम्रो पाप र अधर्मलाई क्षमा गर्नको निम्ति, हाम्रा कमजोरी र दुर्बलताहरूलाई उठाइ लैजानको निम्ति जन्मिनु भएको दिन चाहिँ आज नजिकै आइरहेको छ। यसकारण त्यो ईश्वरको जन्मदिन, यसकारण तपाईँ र मेरो पाप र उद्धारको अन्त्य भएको दिन हामी रमाइलो मान्दै मान्दै, हामी नाच्दै गाउँदै हामी आइरहेका छौँ। तपाईँलाई थाहा छ, अनुमान गर्नुहोस्, आजीवन कैदमा परेका मानिसको जीवनलाई तपाईँले सम्झिनुहोस्। आजीवन कैदमा बन्धनमा परेको मान्छे जसलाई चाहिँ मृत्युदण्डको सजाय सुनाइएको छ, जुन मान्छे चाहिँ आफ्नो मृत्युको दिन गन्ती गर्दै झ्यालखानामा बसिरहे, विचार गर्नुहोस् त, तपाईँ र म त हाम्रो शरीर मात्र होइन, तर तपाईँ र म भित्र भएको त्यो आत्मा, जुन आत्मा चाहिँ अनन्त कमजोरी र हाम्रा गल्तीहरू भए तापनि आज त्यो प्रभु येशू जन्मिसक्नु भएको छ, जसले हाम्रा सिन्दुरे रङ झैँ गाढा पापहरूलाई पनि हिसपले माझेर जसरी चम्किन्छ नि, हिउँ झैँ चम्किने, तपाईँ र मेरो पाप र अधर्महरू पनि, तपाईँ र ममा लागेको पापका दाग र मैलाहरू पनि अब हिउँ झैँ सफा र चम्किलो हुनेछ। आमेन। यसकारण आज हामी रमाउने कारण चाहिँ हाम्रो एउटै कारण छ, त्यो चाहिँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाम। आमेन। यस कारणले आज हाम्रो प्रभु येशू ख्रीष्ट जन्मिनु भएको, आज प्रभु येशू ख्रीष्ट हाम्रो मुक्तिदाता जन्मिनु भएको दिन चाहिँ नजिक आएको कारणले हामी रमाएर हामी विभिन्न ठाउँमा गइरहेका छौँ कि आज मुक्तिदाता जन्मिसक्नु भएको छ है, तपाईँ र मेरो पापलाई उठाएर लैजानु हुने प्रभु येशू ख्रीष्टको जन्म भइसकेको छ है भन्दै हामीले यो सुसमाचार सुनाउँदै हिँडिरहेका छौँ। र यही सुसन्देश सुनाउँदै नाच्दै गाउँदै रमाउँदै आज हामी क्यारल टोली हाम्रो भाइ बहिनीहरूको घर आँगनमा यो सुसन्देश बोकेर आएका छौँ। तपाईँ र मेरो प्रभुलाई महिमा भएको होस् र आजको दिन परमप्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। र आजको सुसन्देश यही छ। र हाम्रो जसरी हाम्रो सुमन भाइ अनि यसै गरिकन हाम्रो अन्जिल र शीतल अनि यसै गरिकन हाम्रो श्याम भाइहरू लगायतले जसरी हामीलाई स्वागत गर्नुभयो, तपाईँहरूको ठाउँहरू उपलब्ध गराइकन प्रभुको महिमा गर्ने यो अनि आनन्द मनाउने यो दिन समयहरू दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। परमप्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष अनि वृद्धि र उन्नति दिनुभएको होस्। र बाँकी समय म फेरि पनि भाइलाई दिन्छु। जय मसीह।
धन्यवाद गुरुबालाई। हामी जोरदार ताली, मैले ठ्याक्क भन्नु लाग्थेँ तपाईँले बजाइहाल्नुभयो। अनि यति रमाइलो गरिकन गुरुबाले हामीलाई यो वचनबाट पनि बताउनु भयो। अनि हामीलाई धेरैजनालाई थाहा पनि छ हामी क्यारलमा के गर्छौँ, कसो हुनुपर्छ, के अनि के गर्नुपर्छ भनेर। कतिजना तपाईँहरू लेट आउनुभयो, तपाईँहरूले एकदमै कर गर्नुभयो भने चाहिँ, लेट आउनेहरूले चाहिँ एकदमै कर गर्नुभयो भने दुईवटा गीतमा नाच्नसम्म सकिन्छ, त्योभन्दा धेरैमा सकिन्न फेरि। त्यो पनि एकदमै कर गर्नुभयो भने, अब हवस् भयो भने कसरी नाच्ने फेरि। मैले ल अप्सरा एकदम लेट आउनुभएको, अप्सरा त नाच्नुपर्छ नाच्नुपर्छ भनेर भन्नुभएको थियो। घरबेटी कहाँ जानुभयो उहाँलाई सोधौँ अनि होइन अब बन्द गर भन्नुभयो भने बन्द गरौँ होइन, किनभने रमाउने लगभग सिद्धिसकेको छ। खासमा चाहिँ ल सिद्धियो रे उहाँले। ल उहाँ अप्सराले नाच्ने भन्नुभयो। शान्तमय रात रे। ल बिस्तारै गाउने होला होइन? शान्तमय रात, शान्तमय रात, एकदम बिस्तारै गाउने रे। ल बिस्तारै शान्तमय रात यस्तो गरेर गाउने कि कसरी गाउने?
म त जसरी हुनुपर्छ।
Merry Christmas. ए
उता उता फर्केर खिचाऊ।
म नि म
अहिले उता खिचिरहेको छु। दाइले फेरि मलाई सेक्नु भयो। के भन्यो? ल ल ठिक छ।
ए
बाई मिता, मिता बाई।
आजको दिन गर।
आजको दिन आजको दिन, आजको दिन खै त।